व्यवसायीहरूको बुझाइमा अहिले तयारी चिया भारतीय बजारमा पठाउन अघोषित नाकाबन्दी नै गरिएको हो। अघिल्लो महिना चिया निर्यात रोकिएपछि भएको पहलले भारततर्फ चिया पठाउन अवरोध नहुने भनिए पनि यथार्थमा अवरोध कायमै रह्यो। अहिले भारतको टी बोर्डले लिएको नीति कायम रहने हो भने नेपाली चियालाई भारतको बजार बन्द हुने र यहाँका अधिकांश कारखाना बन्द हुने अवस्था रहेको व्यवसायीको भनाइ छ।
पहिलोपल्ट फेल भयो मान्नुहोस्, अनि फेरि एकचोटि अफर दोस्रोपल्ट दिन्छ, दोस्रोपल्ट पनि टेस्टमा फेल भयो भने त्यो चिया नष्ट गर्नुपर्ने भन्ने कुरा टी बोर्डको स्पष्ट निर्देशन अनि सबै बायरहरूकोमा छापा मारेकोले नेपाली चियालाई चाहिँ भारतमा यसरी हेर्दा आर्थिक कुनै प्रतिबन्ध लाउने जस्तो देखिएकोले यहाँ चाहिँ व्यवसायीहरू पनि धेरै चिन्तित छन्। अहिले बनिएको चिया पनि फ्याक्ट्रीमा रहेको छ।
चियाको म्यान्डेटरी टेस्ट नगर्ने हाम्रो घरेलु चाहिँ मार्केटमा भनेर चाहिँ भारतीय टी बोर्डले चाहिँ एउटा सूचना सम्प्रेषण गरिसकेको अवस्थामा पनि व्यवहारिक रूपमा भनेको चाहिँ पुरानै जुन चाहिँ एउटा परिपत्र उहाँहरूले जारी गर्नुभएको थियो, mandatory test for every consignment भन्ने कुरा, त्यही कुरा चाहिँ अहिले पनि पालना भइरहेकोले गर्दाखेरि अहिले चाहिँ हामी नेपाली व्यवसायीहरू चिया निर्यात गर्ने कि नगर्ने अथवा उद्योग चलाउने कि नचलाउने, बन्द गर्ने कि भन्ने विषयमा नि हामी चाहिँ अहिले पनि छलफलमै छौँ।
व्यवसायीहरूका अनुसार कलकत्ता र सिलगढीका गोदाममा करिब 4 लाख किलो र कारखानाहरूमा नै 2 लाख किलो हाराहारीमा चिया थन्किएको छ। 60वटा इन्डिकेटर राखेर चिया परीक्षण गर्दै नेपाली चियालाई गुणस्तरीय नभएको साबित गर्न खोजिएको आरोप व्यवसायीको छ। यही अवस्था रहे कारखाना नै बन्द गर्नुपर्ने विकल्पमा व्यवसायी पुगेपछि सरकारवाला निकायको ध्यान पनि तानिएको छ।
सूर्योदय नगरपालिकाले अहिले पत्रचार पनि गर्छ यो विषयमा। हामी त्यसलाई मेल मार्फत हाम्रो पत्र आजै पुग्छ। पुगिसकेपछि पक्कै पनि डिप्लोमेसी लेभलबाट चाहिँ छलफलहरू पनि सुरुवात हुन्छ भन्ने मलाई लाग्छ। यो हाम्रो सूर्योदयको समस्या मात्रै होइन, यो राष्ट्रको समस्या हो।
कृषि विकास मन्त्रालय मात्रै नभएर हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयमा पनि यो विषयमा चाहिँ हामीले संयुक्त डेलिगेसन मार्फत जानकारी गराएका छौँ। अब यो एउटा दुई देश बिचको एउटा अर्थ वाणिज्यसँग सम्बन्धित विषयहरू चाहिँ कूटनीतिक माध्यमद्वारा, वार्ताद्वारा अब हाई लेभलबाट समाधान हुनुपर्छ।
नेपाली चियाको सबैभन्दा ठूलो बजार भारतमा यसअघि पनि विभिन्न झमेला सिर्जना नभएका होइनन्, तर यसपटक भने भारतले नियतवश नै नेपाली चियामा अङ्कुश लाउन खोजेकोले चिया क्षेत्रमा दीर्घकालीन सङ्कट आउन सक्ने आशंका सरकारवालाको छ। अर्थोडक्स र सिटिसी गरी नेपालमा 2 करोड 61 लाख किलो तयारी चिया उत्पादन हुने गरेको छ। चालु आर्थिक वर्षमा 1 करोड 56 लाख किलो चिया निर्यात भई 4 अर्ब 59 करोड रुपियाँ विदेशी मुद्रा आर्जन भएको छ। नेपालमा 15,132 चिया कृषक, 170वटा टी स्टेट र साना मझौला ठुला गरी 120वटा चिया प्रशोधन उद्योग मार्फत 60,000 जनाले रोजगारी पाएका छन्। नेपालमा उत्पादित चिया ठुलो मात्रामा भारत निकासी हुन्छ भने पश्चिमा देशसहित आन्तरिक बजारमा पनि खपत हुन्छ। वैदेशिक मुद्रा आर्जनसहित रोजगारी सृजनामा यति धेरै योगदान गरेको चिया क्षेत्रको दीर्घकालीन सङ्कट हटाउन सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।